आठौँ स्थापना दिवसमा उपस्थित उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, यस कार्यक्रममा सहभागी सबै आदरणीय व्यक्तित्वहरूलाई मन्थली नगरपालिकाको तर्फबाट पुनः एकपटक म हार्दिक अभिवादन टक्राउन चाहन्छु। मैले आफ्नो गतिविधिहरूमा पनि मन्थली नगरपालिकाका 5-7 वटा कामहरूमा अब हाम्रो ध्यान पुर्याउनु पर्छ भनेर अन्तिममा मैले व्यक्त गरिरहेको थिएँ। हामीलाई थाहा छ, वडा कार्यालय बनाउनका निमित्त कतिपय जग्गाहरू भएनन्, कतिपय ठाउँमा जग्गाहरू व्यवस्थापन हुँदैछ। अहिले 3 number, 7 number, 6 number, 8 number, 11 number, 12 number र 13 नम्बरमा निकट भविष्यमा हामीले पूर्णता गर्न सक्दैनौँ। नेपाल सरकार, राष्ट्रिय योजना आयोग र मन्थली नगरपालिकाको संयुक्त उसमा हामी वडा कार्यालय भवन यसै आर्थिक वर्षभित्रै टेन्डरको प्रक्रियामा जानेछौँ। लाग्छ आउने वर्ष ती सबै वडा कार्यालय भवनहरू पूर्ण हुनेछन्। 1 नम्बर वडा कार्यालय भवन निर्माण गर्नका निमित्त, 1 नम्बर वडा कार्यालय भवन निर्माण गर्नका निमित्त नगरपालिकाको सिलिङ र वडा कार्यालयको सिलिङबाट बजेट व्यवस्थापन भइसकेको छ। जग्गाको व्यवस्थापन अलिकति चुनौती भएको हुनाले त्यसलाई हामीले टेन्डर प्रक्रिया आह्वान गर्न सकेका छैनौँ, त्यसलाई पनि यहाँ अगाडि बढाउँछौँ। अध्यक्षज्यूले भन्नुभयो 4 र 5 नम्बरमा पनि जग्गा अघि मैले पेश गरेका वडाहरूको जग्गा आइसक्यो। जग्गाको व्यवस्थापन भयो भने हामी बाँकी सबै वडा कार्यालय भवनहरू एक मुष्ट टेन्डर प्रक्रियामा जानेछौँ। यो काम आगामी पुस 25 गतेभित्र राष्ट्रिय योजना आयोग र नगरपालिकाको बीचमा सहकार्यमा बनाउनका निम्ति प्रतिबद्धता एमओयु पत्रमा हस्ताक्षर हुने जानकारी गराउँछु। मन्थली नगरपालिकामा 6वटा स्वास्थ्य चौकी, एउटा प्राथमिक स्वास्थ्य केन्द्र र मन्थली नगरपालिकाको नगर अस्पतालका निमित्त टेन्डर प्रक्रिया भइकन कामको सुरुवात प्रक्रिया अघि बढेको छ। अब जुन जुन ठाउँमा सहरी स्वास्थ्य केन्द्र छन् ती सहरी स्वास्थ्य केन्द्रहरूका अपुग भवनहरू पनि हामी आफ्नो कार्ययोजनाभित्र बनाइरहनेछौँ। हामीलाई थाहा छ, हामीले सीमित स्रोत र साधनको बीचमा समविकासको सिद्धान्तमा आधारित भएर पछाडि र पिछडिएको क्षेत्रहरूलाई पहिलो प्राथमिकतामा राखेर आफ्ना क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। 50-51 हजार जनसङ्ख्याको यो नगर, 211 वर्ग किलोमिटर रहेको यो क्षेत्र भक्तपुर जिल्लाभन्दा पनि ठुलो नगरपालिकाको रूपमा हामीले सेवा प्रदान गर्नुपर्ने स्थिति छ। हामी जनप्रतिनिधिहरू स्वभावैले आज पनि यहाँहरू सबैलाई थाहा छ, सङ्घीय सरकारले कानुनहरू नबनाइदिएर, प्रदेश सरकारले कानुनहरू नबनाइदिएर 15वटा अधिकारहरू, संयुक्त अधिकारहरू प्रयोग गर्न पाइरहेका छैनौँ। नागरिकहरूका विशिष्ट इच्छा आकांक्षाहरू छन्, जनप्रतिनिधिहरूले काम गरेन भनेर भन्नुभएको छ। सामाजिक सञ्जालमा धेरै ठुला कुराहरू लेखिएका छन्। हामीले ती सबै चिजको सामना गरेका छौँ। भएको स्रोत र साधनलाई अधिकतम उपयोग गरेर कसरी जनताको बीचमा नागरिकहरूलाई सेवा प्रदान गर्न सकिन्छ, हामी जनप्रतिनिधि हुनुको नाताले अहोरात्र र आफ्नो पदको अन्तिम घडीसम्म पनि हामी काम गरिरहनेछौँ। यद्यपि हाम्रो पदावधि धेरै बाँकी छैन, आज 4 वर्ष र 7औं महिनामा हामी काम गरिरहेका छौँ। अब मोटामोटी हामी 5.5 महिना मात्रै हामी काम गर्नेछौँ। त्यसपछि निर्वाचित हुने नेतृत्वलाई सत्ता हस्तान्तरण गरेर एउटा राम्रो सुसंस्कार बसाउनका निमित्त हामी आतुर छौँ। त्यसका लागि पनि हामी क्रियाशील छौँ। बस पार्क बनिरहेको छैन, त्यो बस पार्कका निम्ति पनि सहरी विकास मन्त्रालय र नगरपालिकाको बीचमा चाँडै नै हाम्रो एउटा सम्झौता हुँदैछ। हामीले फोहोर सङ्कलनका निमित्त, फोहोर व्यवस्थापनका निमित्त डिपिआर तयार, अब केही दिनभित्रै डिपिआर तयार हुन्छ र त्यसको पनि डिपिआरबाट प्राप्त जुन फाइलहरू हामी सङ्घीय मन्त्रालयमा चाहिँ लिएर जानेछौँ। हाम्रो नगरको गौरवको रूपमा सबैभन्दा ठुलो आयोजना बाल उद्यान सहितको तीनलाल स्मृति पार्क अन्तिममा जानुपर्ने हो। केही कोभिडका कारणहरूले त्यसको निर्माण पछाडि परेको छ। हाम्रो महत्त्वपूर्ण ध्यान त्यहाँ चाहिँ हामी गर्छौँ। 5 मिनट पनि अडिने ठाउँ छैन भनेर कतिपय साथीहरूले भन्नुभयो। 5 मिनट होइन, 5 घन्टा अल्मलिने गरी हामी त्यो पार्क निर्माण गरिरहेका छौँ। त्यहाँ हामी ठुला रिसोर्टहरू खोल्नका निम्ति उद्यमीहरूलाई प्रेरित गरिरहेका छौँ।
यहाँहरूलाई हिँड्नका निम्ति आज गाईघुराबाट चिसापानी भीमसेन थानसम्म गढी निर्माण, फुटट्रेल निर्माण भइरहेको छ। सबै नगरवासीहरूलाई बिहान बिहान भीमसेन थान पुगेर आउनका निम्ति अब 2 महिनाभित्र त्यो काम सम्पन्न हुन्छ। हामीले हाम्रो मन्थली नगरपालिकामा रहेको सबैभन्दा अमूल्य तीर्थस्थल बैरा महादेव, जहाँ हामी अन्तिम चरणमा पुगेछौँ, सिँढी निर्माण भइसकेको छ। 2039 सालमा म त्यो बाटो हिँड्दा पाइला राख्ने ठाउँ थिएन, आज गजबको सिँढी निर्माण भएको छ। कोही साथीहरू नगरवासीहरू पुग्नु भएको छैन भने त्यहाँको गौरव हेर्न जानुहोस्। म विनम्रतापूर्वक आग्रह गर्छु। त्यहाँ एउटा अब यसैपालि हामी नुहाउनका निम्ति बाथरुम छैन, टोयलेट छैन, त्यसको पनि निर्माण गरेर हामी बैरा महादेवको दर्शन गर्न जानुहोस् भन्छौँ। तिलकेस्थान ऐतिहासिक गढीको निमित्त मन्थली नगरपालिकाले त्यस्तै कामहरू गरेको छ। भलोजरकै तिलकेस्थानकै सेरोफेरोमा पिकनिक जानुहोस्, अब धारो जडान गर्न मात्रै बाँकी छ, हामी त्यहाँ चाहिँ पिकनिक लाँदैछौँ। हाम्रो गर्मी ठाउँमा भएको हुनाले अलि चिसो ठाउँमा पिकनिक लाँदैछौँ। ऐलम्बासको विकासका निमित्त पनि हामीले बजेट विनियोजन गरेका छौँ। मसान घाटहरूका विकासका निमित्त पनि गरेका छौँ। धेरै कामहरू भएका छन्, यसका फेरिस्तहरू धेरै छन्। यद्यपि ठुलो भूगोल, धेरै आवश्यकता, साना र टुक्रे योजनाहरूको खेप्नुपर्ने बाध्यताले गर्दाखेरि कैयौँ देखाउने कुराहरू हुन सकेका छैनन्। नगरको 2 करोड 10 लाख रुपियाँ र प्रदेशको 5 करोड रुपियाँमा किसानहरूका उत्पादनहरूलाई दिगो बनाउनका निम्ति केही दिनभित्रै अब चाहिँ चिस्यान केन्द्र हस्तान्तरण हुँदैछ। तरकारी सङ्कलन केन्द्रहरू निर्माण गरेका छौँ। अब हामी सहकारीहरूलाई तरकारी ढुवानीका निमित्त गाडी किन्ने व्यवस्थाका निमित्त पनि हामीले तयारी गरेका छौँ। उद्योग, साना घरेलु तथा साना उद्योग र नगर विकास र मन्थली नगरपालिकाको संयुक्त सहयोगमा हाम्रा उत्पादनहरू राख्न कोसेली घरको निर्माण तामाकोशी हस्पिटल छेउमा चाहिँ निर्माण भइसकेको छ। उद्यमीहरूको, कृषकहरूको गोदाम राख्नका निम्ति भुतिया खोलामा गोदाम घर, कृषकको गोदाम घर निर्माण भइसकेको छ। तरकारी बजारलाई व्यवस्थापन गराउन सहकारीसँग सहरमा तरकारी व्यवस्थापन गर्नका निम्ति कामहरू भएका छन्। यी धेरै कुराहरू निश्चित रूपमा विस्तार हुन्छन्। हाम्रा आकांक्षाहरू धेरै छन्, इच्छाहरू धेरै छन्, मागहरू धेरै छन्, स्रोत र साधनहरू कमजोर छन्। ती कमी कमजोरीका बावजुद पनि भएका स्रोत र साधनहरूलाई 14 वडामा उत्तिकै ढङ्गले विनियोजित गर्नका निम्ति हामीले कहीँ पनि आग्रह पूर्वाग्रह राखेका छैनौँ। त्यसैले हाम्रो बुद्धि विवेकले भएसम्म यो नगरलाई समृद्ध बनाउन, सुखी बनाउन, सभ्य बनाउन हाम्रो टिमले जुन क्रियाकलापहरू गरेको छ, म जे जति सकिन्थ्यो त्योभन्दा बढी नै काम गरेका छौँ भन्ने म गर्वसाथ प्रस्तुत गर्न चाहन्छु। यो अभियानमा नगरवासीहरू, राजनीतिक दलहरू, कर्मचारीहरू, पदाधिकारीहरू सबैले उत्तिकै सङ्घीय सरकारका प्रतिनिधिहरू, प्रदेश सरकारका कार्यालयहरू प्रतिनिधिहरू सबैले यो नगरलाई बनाउन सहयोग गर्नुभएको छ। उहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रयास एक्लै सफल हुँदैन, तैपनि हामी साझा रूपमा मिलेर जाँदैछौँ। पत्रकारहरूका निम्ति 20 लाखको अक्षय कोष मैले अघि नै भने, लामो समय खाता खोल्न सकेनौँ, त्यसको ब्याज आउन सकेन। 20 लाखको अक्षय कोष स्थापना गरेको छौँ। सम्भवतः आगामी नगरसभामा पत्रकारहरूलाई पनि हामी पुरस्कृत गर्नेछौँ। कला, साहित्य र संस्कृतिको विकासका निम्ति अर्को 20 लाखको अक्षय कोष खोलेर हामीले त्यो काम गरेका छौँ। सम्भवतः आगामी माघ महिनामा कला, साहित्य र संस्कृति सम्बन्धी एउटा बृहत सम्मेलन मन्थली नगरपालिकामा गर्ने हाम्रा योजनाहरू छन्। खेलकुदका क्षेत्रहरूमा माझी गोल्ड कपमा हामीले 10 लाख रुपियाँ दिएका छौँ। हाम्रो समृद्धि, हाम्रो मन्थलीको गौरव माझीहरूको लाई चाहिँ सहयोग गर्नका निम्ति पनि पछि परेका छैनौँ। केही दिनपछि, केही एक महिनापछि मेयर कप राष्ट्रिय मेयर कप भलिबल प्रतियोगिता हामी सुरु गर्दछौँ। आउने माघको 7 र 8 गते हामी नगरको चाहिँ राष्ट्रपति रनिङ सिल्ड गर्छौँ। केही दिनपछि एन्फा गोल्ड क्लब एन्फाको आयोजनामा हामीले हात्तीचौरको मैदानमा अर्को फुटबल प्रतियोगिता पनि गर्दैछौँ। त्यसैले हामीले हरेक क्षेत्रमा बालबालिकाको विकासदेखि स्वास्थ्य संस्थाको विकाससम्म, उद्योग र उद्यमीहरूको विकासका निम्ति नगरले युवा उद्यमीहरूलाई चाहिँ विकास गर्नका निम्ति वर्षेनी 3-3 जनालाई चाहिँ 5-5 लाख रुपियाँ दिने नीति बनाएको थियो। यस वर्ष हामीले अलिकति चेन्ज गरेर 8-10 जना बनायौँ र अलिकति रकम पनि घटायौँ।
झन्डै 45 लाखको कोष व्यवस्थापन भइसकेको छ साना उद्यमीहरूको विकासका निमित्त। कृषिका क्षेत्रमा, पशुपालनका क्षेत्रमा उल्लेख्य उपलब्धिहरू हासिल गरेका छन्। त्यसैले त हामी मासुमा आत्मनिर्भर छौँ, दुधमा आत्मनिर्भर छौँ। मन्थलीले नगरपालिकाले 70% सहयोगमा किसानहरूको 30% लगानीमा 50वटा गाई फार्म चाहिँ विकसित गरेका छौँ। आज फुलासीको गाई फार्म हेर्न जानुभयो भने कसरी काम गरेको छ त्यहाँ देख्नुहुन्छ, सालुको सामलथानमा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ, मन्थली 1 नम्बरमा हेर्नुभयो भने त्यहाँनिर देखिन्छन्। ती सबै क्रियाकलापहरूले समुन्नत नगर बनाउन, समृद्ध नगर बनाउन, समृद्ध नागरिकहरू बनाउनका निम्ति हाम्रा साझा पाइलाहरू छन्, जसमा हामीले धेरै सफलता गरेका छौँ। यद्यपि धेरै हामी 32 लक्षणले युक्त छैनौँ, काम गर्दा गर्दै पनि धेरै कमी कमजोरीहरू भएका छन्। प्रविधिको सही प्रयोग गर्न नसक्दा कहिलेकाहीँ अप्ठ्यारोहरू आयो, अप्ठ्यारो हुँदो रहेछ, तर हामीले यसलाई धेरै ठुलो रूपमा लिनु हुँदैन। प्रविधिको प्रयोग गर्दाखेरि कहिलेकाहीँ कमी कमजोरी भयो, त्यही रूपमा चाहिँ लिनु पर्दछ। हाम्रो आज 8वटा कोठामा भाडा लिएर मेयर उपमेयर सँगै बसेर, कार्यालय प्रमुख र चाहिँ अर्को हाकिम पनि सँगै बसेर 20 जना कर्मचारीले चलाएको यो सङ्गठन आज 139 जनाको टिमले यो नगरपालिका हाँकिरहेको छ। 610 जना शिक्षक शिक्षिकाहरूले मन्थली नगरपालिकाको 12,000 विद्यार्थीहरूको परिकल्पना गरिरहनु भएको छ, हाँकिरहनु भएको छ। 134 जना स्वास्थ्य कर्मीहरूले मन्थलीको स्वास्थ्यको निम्ति काम गरिरहनु भएको छ। सदरमुकाम भएर पनि अस्पताल नभएको पालिका हाम्रो मात्रै होला, यस्तो काहीँ पनि दुनियाँमा हुँदैन। यहाँ सदरमुकाम सर्दा जिल्ला अस्पताल चाहिँ रामेछापमै पर्यो। हामी त्यो प्राथमिक स्वास्थ्य केन्द्रलाई सबैभन्दा बढ्ता चाप बेहोर्नु परेको कारणले केही दिनभित्रै मन्थली अस्पतालको रूपमा विकसित गरेर सेवा सुविधाहरू बृहत्तर गराउँदैछौँ। त्यसको भौतिक पूर्वाधार निर्माणका निमित्त हामी काम गरिरहेका छौँ। अझै मन्थलीमा ढल निकास हुन सकेको छैन, पूर्णता प्राप्त भएको छैन। त्यसलाई व्यवस्थापन गर्नका निमित्त खानेपानी तथा ढल निकाससँग हामी सहकार्य गरेर यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसका निमित्त कामहरू गर्छौँ। मन्थली नगरपालिकाले नापी कार्यालयको सहयोगमा यसको सम्पूर्ण भू उपयोग नक्सा र त्यसका कित्ताहरू सबै आफ्नो नगरपालिकाको स्वामित्वमा लिइसकेको छ। अब हामी केही समयपछि सम्भवतः अहिले 60वटा सहरहरूले आफैले मालपोत र नापीको कामहरू गरिरहेछ। हामी आगामी वर्षतिर सम्भवतः मन्थली नगरपालिका भित्रैबाट नापी र मालपोतका कामहरू पनि यहीँबाट गर्नेछौँ। त्यसैले हामीले हाम्रो कार्यकालमा जे जति गर्न सक्यौँ, यो हाम्रो मात्रै चिज होइन, हामीले एउटा सोच राख्यौँ। सबै नगरवासीहरूको, सबै सङ्घ संस्थाहरूको, सबै सरकारी गैर सरकारी कार्यालयहरूको सबैको योगदानले मात्र आज यो प्रतिफल प्राप्त हुन सकेको छ। यो हाम्रो यात्रामा सहयोग गर्नुहुने सबैप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आजको 8औं नगर स्थापना दिवसमा उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण आमन्त्रित राजनीतिक दलका नेताहरू र सम्पूर्ण कर्मचारीहरू, जनप्रतिनिधिहरू, यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको समारोह यहीँ समापन भएको जानकारी गराउँदछु।